नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। लकडाउनको समय छ। लकडाउनको समयमा पनि काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले वडावासीहरूका लागि राहत वितरणदेखि विभिन्न काम गर्दै आइरहेका छन्। त्यति मात्र नभई विकास निर्माणका रोकिएका कामलाई पनि सञ्चालन गरिरहेको अवस्था छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले लकडाउनको अवधिमा कसरी काम गर्यो र के के काम गर्यो, यही सन्दर्भ आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण नेपालमा पनि देखिएपछि नेपाल सरकारले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि मुलुकभर एकसाथ लकडाउन घोषणा गरेको 2.5 महिना बितिसकेको छ। अत्यावश्यकीय सेवा बाहेकका काम अहिलेको समयमा पूर्ण रूपमा ठप्प रहेको छ। तर सरकारका तर्फबाट प्रवाह हुने सेवामा भने कुनै रोकावट भएको देखिँदैन।
एकदम चिहाकलं चाहिँ
मुलुक अहिले पूर्ण रूपमा बन्दाबन्दीको अवस्थामा रहेको बेला पनि सरकार, जनप्रतिनिधि र अत्यावश्यक सेवामा कार्यरत कर्मचारी भने सामान्य अवस्थाको भन्दा बढी सक्रिय रहनु परेको अवस्था छ। त्यही सक्रियतापूर्वक महानगरवासीहरूको सेवामा जुटिरहेका छन् महानगरका जनप्रतिनिधि एवं कर्मचारीहरू। कोरोना संक्रमण न्यूनीकरण तथा रोकथामका लागि भन्दै सरकारले मुलुकलाई लकडाउन गरे लगत्तै तिनै तहका सरकारले आआफ्नो भूमिका जिम्मेवारीपूर्ण तरिकाले निर्वाह गरिरहेका बेला काठमाडौँ महानगरपालिकाको भूमिका अझ बढी र महत्त्वपूर्ण रहँदै आएको छ। सोही अनुरूप थप जिम्मेवारी पूरा गर्नुपर्ने बाध्यता पनि महानगरको काँधमा आइरहेको अवस्थाका कारण काठमाडौँ महानगरपालिकाले आफ्ना सम्पूर्ण वडा कार्यालय, विभाग, महाशाखा र शाखा मार्फत निरन्तर रूपमा सक्रियतापूर्वक काम गरिरहेको छ। अहिलेको वर्तमान समयमा वडा कार्यालयले नियमित प्रवाह हुने सेवाभन्दा फरक ढङ्गले काम गर्नुपर्ने बाध्यता रहेको छ। लकडाउनको समयलाई काठमाडौँ महानगरपालिकाका वडाहरूले सदुपयोग गर्दै सम्पदा निर्माण सम्बन्धी विभिन्न काम गर्दै आइरहेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 ले लकडाउनको समयलाई सदुपयोग गर्दै ऐतिहासिक एवं पुरातात्विक सम्पदाको पुनर्निर्माणको कामलाई निरन्तर अगाडि बढाइरहेको छ। वडा कार्यालयले भुरुङखेल चौरलाई थप व्यवस्थित गर्ने कामदेखि ढुङ्गेधारा निर्माण, गणेश मन्दिरको पुनर्निर्माणका साथै हरियाली कायम राख्ने काम गरिरहेको वडा अध्यक्ष नुहुचे काजी महर्जन बताउनुहुन्छ।
वडाले नियमित गर्नुपर्ने कामहरू बाहेक अब विकास निर्माणका कामहरू पनि केही गरिराखेका छौँ। जस्तो अब मेछ्यौँ हितीलाई चाहिँ हामी जीर्णोद्धार गरेर एउटा मौलिक सम्पदाको रूपमा चाहिँ हामीले त्यसलाई विकसित गरेका छौँ भने यो भुरुङखेल चौरलाई पनि हामीले अझ व्यवस्थित गराउन पुनर्निर्माणको रूपमा यहाँ बिग्रिएका भर्किएका यो रेलिङहरू, वालहरू र यो बगैँचा बनाउने चाहिँ यो ग्रिनरी अथवा चाहिँ हरियाली बनाउने चाहिँ हामीले काम गरिराखेका छौँ। यो सम्पन्न भइसकेका छैन। तर त्यसै गरी चाहिँ किलागलमा गणेश मन्दिरको चाहिँ हामीले जीर्णोद्धार गरिराखेका छौँ र त्यसै गरी महानगरपालिकाको बजेटबाट किलागल गुठीलाई किलागल त्वाखलको एउटा चाहिँ त्वाछे भनेर चाहिँ एउटा चाहिँ गुठीको घर चाहिँ महानगरपालिकाको बजेटबाट त्यसलाई चाहिँ पुनर्निर्माण भइराखेको अवस्था चाहिँ छ र अहिलेको पहिलो चरणमा यो आर्थिक वर्षमा 3 तला सकिसकेको अवस्था छ भने त्यसै गरी अर्को एउटा इन्द्र जात्राको बेलामा एउटा अति महत्त्वपूर्ण यो सम्पदा देवी नाच डी प्याख जुन त्यसको लागि पनि उनीहरूको चाहिँ गुठी घर बनाउन हामी जग शिलान्यास गरिसकेका छौँ र लगभग जगको काम सकिसकेको अवस्था छ। यसरी हामीले चाहिँ यो लकडाउनको बिचमा पनि विभिन्न निर्माणका कामहरू, नियमित कामहरू बाहेक पनि यो निर्माणका कामहरू पनि गरिराखेका छौँ।
कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको समयमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 ले वडा कार्यालयबाट नियमित गर्नुपर्ने सम्पूर्ण कार्य निरन्तर रूपमा गरिरहेको छ, तर राजस्व सङ्कलनको काम भने हुन सकेको छैन। वडावासी राजस्व भुक्तान गर्न तयार भए पनि सहज अवस्था नभएको र त्यसका लागि काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालयले अनलाइन मार्फत राजस्व सङ्कलनको कार्य गर्नु जरुरी भएको वडा अध्यक्ष नुहुचे काजी महर्जनको भनाइ छ।
अब राजस्व नचाहिने चाहिँ अब हामीले त काम नियमित काम गरिराखेका छौँ। अब यो राजस्व खोल्ने राजस्वको चाहिँ जुन नेट सिस्टम छ त्यो नेट सिस्टम चाहिँ हामी अब केन्द्रबाट चाहिँ यसलाई सुचारू गरिदिनु भयो भने हामी त्यो पनि चाहिँ काम गर्न चाहिँ सकिन्छ। हामी कर्मचारीहरू अति आवश्यक कर्मचारी जस्तो चाहिँ सचिव र त्यहाँ अब कम्प्युटर अपरेटरहरू आइरहनु भएको छ, उहाँहरू मार्फत चाहिँ हामी काम अहिले पनि आवश्यकता अनुसार काम बोलाएर काम लिइराखेका छौँ भने त्यो काम गर्न पायौँ भने अझ चाहिँ जनता अलिक खुसी हुन्छ। यो समयमा वडाको काम गर्न पाऊँ भन्नेहरू चाहिँ रहेको हुँदाखेरि त्यो चाहिँ काम चाहिँ गर्न पायौँ भने उहाँहरू पनि अब एक थरी बिराकै रूपमा बसिराखेको हुँदाखेरि यो बेला चाहिँ हामी कर तिर्नुपर्ने केही छ, करहरू चाहिँ तिरौँ भन्ने चाहिँ उहाँहरूको भावना रहेको हुँदाखेरि यो चाहिँ महानगरपालिका केन्द्रले चाहिँ यो खोलिदिनु भयो भने यो हामी नियमित गर्न सकिन्छ।
आम नागरिकको मौलिक हकको रूपमा रहेको गाँस, बाँस र कपासको नियमित आपूर्तिका लागि सरकारले निरन्तर काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि आम नागरिकका लागि अत्यावश्यकीय चीजवस्तुहरूको आपूर्तिका लागि वडा कार्यालय मार्फत काम गरिरहेको छ।
धन्यवाद। आजको यो हाम्रो।
लकडाउन अर्थात् बन्दाबन्दीलाई लक्षित गरी काठमाडौँ महानगरपालिकाले वडा कार्यालय मार्फत राहत वितरण तथा सामूहिक भोजनको व्यवस्था सुरुका दिनदेखि नै गरिरहेको थियो। हाललाई सामूहिक भोजन गराउने कार्य भने रोकिएको छ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले जारी गरेको लकडाउनका समयमा कमजोर आर्थिक अवस्था भएका, आफ्ना कोही नभएका, दैनिक काम गरेर खानुपर्ने वर्गका मानिसहरूलाई खानेकुराको व्यवस्था गरिएको हो। वडा नम्बर 18 ले पनि वडा क्षेत्रलाई विभिन्न भागमा विभाजन गरी पहिलो र दोस्रो चरणमा राहत वितरण गरेको वडा सदस्य हेरा शोभा महर्जनले बताउनुभयो।
राहत वितरण गर्दाखेरि हामीले एकै ठाउँमा बसेर राहत वितरण नगरिकन हामीले हाम्रो वडाभरिमा 18 वडाभरिमा 4-5वटा सेक्सन गरेर वडा वाइज के ठाउँ वाइज गरेर, जस्तै हामी पहिला किलागल, नरदेवी भन्दाखेरि वडामै दियौँ हामी, रक्तकाली, भुरुङखेल, ताम्सीपाखा 5 ठाउँमा गरी हामीले पहिलो सेक्सनमा हामीले पहिलो चरणको राहतमा हामीले लगभग 800 जनालाई दियो। अनि त्यसपछि दोस्रो चरणको पनि हामीले त्यसै गरी दियो, किलागल, नरदेवी, रक्तकाली, भुरुङखेल, ताम्सीपाखा गरेर लगभग 1100 जनालाई हामीले राहत बाँड्यौँ।
वडा कार्यालयले अति विपन्न, दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक, असहाय र निम्न वर्गका घरधनीहरूलाई समेत राहत वितरणका साथै विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा मेस सञ्चालन गरेको सदस्य महर्जनको भनाइ छ।
राहत बाँड्ने क्याटेगोरीमा पनि कस्तो भने हामी अति विपन्न, ज्यालादारी, असहाय, दैनिक ज्यालादारी असहायलाई भनेर जुन हामीले क्याटेगोरी छुट्याएको थियौँ, तर घर हुनेहरूले पनि के भन्नुभयो भने हामीलाई पनि चाहियो राहत, हामी पनि त दैनिक ज्यालादारी गरेर खानुपर्नेहरू छ, घर भएर के गर्ने, घर खानु भएन, भनेर हामीसँग कराउन आएपछि हामीले घर हुनेहरूलाई पनि दियो। अनि मेस सञ्चालन गर्दाखेरि हामी वडाबाटै चाहिँ नि गरेनौँ, हाम्रो विभिन्न सङ्घ संस्थाबाट आएर उहाँहरूले गरिदिनु भयो। जस्तै भ्रङखेल ल्यामो पुचले यहाँ बाँड्नुभयो, यहाँ उहाँहरूले दैनिक 200 जनाको मा कति 7-8 दिन बाँड्नुभयो। अनि त्यसपछि कसा तरहङ गुठी भन्ने एउटा गुठी छ उहाँहरूको, कंसाकारहरूको, उहाँहरूले पनि खुवाउनु भयो, उहाँहरूले पनि हप्ता दिन जति नै खुवाइदिनु भयो। अनि अर्को फेरि नेटो ल्यामो पूजा भनेर नेटोटुवा, परम्परागत नेटोटुवाबाट पनि उहाँहरूले वैशाख 1 गतेको एक दिन 500 जनालाई खाना खुवाइदिनु भयो।
लकडाउनले गर्दा विकास निर्माणका काममा अवरोध पुगेको सबैका सामु प्रश्न नै छ। यसै अवधिमा पनि भौतिक विकासका काममा वडा नम्बर 18ले 80% सफलता हासिल गरेको छ। यदि लकडाउनको अवस्था हुँदैनथ्यो भने वडा नम्बर 18ले के के काम सम्पन्न गर्न सक्थ्यो त? बताउनुहुन्छ वडा अध्यक्ष नुहचेकाजी महर्जन।
अब यो लकडाउन नभएको भए हामीले अब विकास निर्माणका कामहरू लगभग भौतिक पूर्वाधार त लगभग 80% जति सकिसकेको छ भने हामी चाहिँ मर्मत पुनर्निर्माण गर्नुपर्ने अवस्थाहरू छ र सम्पदामा हामीले धेरै मठ मन्दिरहरू जीर्णोद्धार गर्नुपर्ने छ, ढुङ्गे धाराहरू जीर्णोद्धार गर्नुपर्ने छ। हामीले ती जीर्णोद्धार गर्नुपर्ने ढुङ्गे धारा यो महादेवका मन्दिरहरू नरदेवीमा छ, अब यहाँ ढुङ्गे धारा ताम्सीपाखामा ढुङ्गे धाराहरू छ, यिनीहरू चाहिँ हामीले सकाइसक्थ्यौँ होला। तथापि अहिले चाहिँ गर्न सकिने स्थितिमा हामीले केही निर्माणका कार्यक्रमहरू गरिराखेका छौँ।
कोभिड-19को संक्रमण रोक्न सरकारले जारी गरेको लकडाउनमा जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, स्वास्थ्यकर्मी, सञ्चारकर्मीहरूले भने आफ्नो स्वास्थ्यको प्रवाह नै नगरी निरन्तर रूपमा कर्तव्य निर्वाहमा लागि परेका छन्। आम नागरिकले पनि आफ्नो दायित्व पूरा गरी जनप्रतिनिधिसँगै हातेमालो गर्नु आवश्यक छ। अहिलेको समयमा सम्पूर्ण मानव जातिको साझा समस्याका रूपमा कोभिड-19 अर्थात् कोरोना भाइरस विरुद्धको लडाईँ नै हो। यसको नियन्त्रणका लागि आम सर्वसाधारणदेखि सम्पूर्ण सरोकारवाला निकायको भूमिका अपरिहार्य रहेको छ। सबैको सामूहिक प्रयासबाट चाँडै नै सकारात्मक नतिजा मिल्न सक्ने विश्वास गर्न सकिन्छ।
दर्शकबिन, यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।